दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आजको कार्यक्रम समारोह सन्दर्भमा चाहिँ नि हामी राजनीतिक विश्लेषक लालकृष्ण धमलासँग संवाद गर्नेछौँ। देश नै शोकाकुल भएको अवस्था छ। शुक्रबार राति गएको भूकम्पको कारणले गर्दाखेरि कैयौँ नेपालीले मृत्युवरण गरेका छन्। उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ, श्रद्धा सुमन भन्न चाहन्छौँ। यो समय हामी सबै दुखित छौँ, मर्माहत भएका छौँ। माउन्टेन टेलिभिजन परिवार पनि यो दुःखद घडीमा मन धारण पनि गर्न चाहन्छ र सबैसँग सहकार्य पनि गर्न चाहन्छ। हामी सबैसँग साथ रहनेछौँ र यो संवाद सूचना सम्प्रेषणको पाटोबाट पनि हामी सदैव र सधैँको लागि तत्पर पनि रहने गर्दै आएको छ। यो शोकाल घडीमा जुन खालको घटना घटेको छ, अर्थात् भूकम्प गएको छ, हामी भूकम्पपछि मात्रै यो बहस चलाउँछौँ, संवाद गर्छौँ र सक्रियता बढाउँछौँ। किन विगतमा यो काम हुन सकेन, हामी यो पाटोमा आज संवाद गर्नेछौँ। किनकि भूकम्पीय जोखिमले को क्षेत्रबाट हेर्ने हो भने नेपाल निकै नै उच्च स्थानमा देखिन्छ, अझ पश्चिमको पहाडी भेग त झनै जोखिममा देखिन्छ। यसको लागि सरकारले किन काम गर्न सकेन लामो समयदेखि? मात्रै अहिले उद्धारको कार्यमा लागेर मात्रै अहिले मात्रै संवाद गरे हुँदैन। यसको पूर्व काम हामीले किन गर्न सकेनौँ, आज हामी यो पाटोमा संवाद गर्नेछौँ। किनकि जसरी 6.4 रेक्टरको चाहिँ भूकम्प गयो, त्यो भूकम्प चाहिँ नि पुराना घर, जीर्ण घर र अझ उच्च जोखिम क्षेत्रमा रहेका घरहरूमा बढी क्षति भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि बस्ती स्थानान्तरण र बनावटको अध्ययन, वातावरणको अध्ययनमा किन चाहिँ ढिलाइ भयो त, आज हामी यो पाटोमा के संवाद गर्नेछौँ। किन यो पट्टिमा चाहिँ नि राजनीति केन्द्रित हुन सकेन र अब सरकारले यो अवस्थामा अहिले गर्नुपर्ने काम के के हुन्, कसरी अगाडि बढ्नुपर्छ र सरकारको काम गराइलाई राजनीतिक विश्लेषकहरूले कसरी हेरिराख्नु भएको छ। आज सबै कर्णाली प्रदेशमा सबैको ध्यान केन्द्रित हुनुपर्छ। यो दुःखद घडी हो, सक्दो चाँडो चाहिँ हामीले उद्धारका कार्यहरू चाहिँ तीव्र रूपमा बढाउनुपर्छ। त्यसमा सरकार लागिरहेको पनि छ। अझ सरकारले ध्यान दिनुपर्ने कुरा के के हुन्, हामी यी पाठमा संवाद अनि समसामयिक राजनीति पनि केही संवाद गर्नेछौँ। अब नै आजको कार्यक्रम समारोह सन्दर्भमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लालकृष्ण धमलालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज निकै नै कठिन, दुखित र यो जटिल अवस्थामा तपाईँसँग संवाद गर्दैछौँ। कर्णाली प्रदेश विशेष गरी जाजरकोटका धेरै व्यक्तिहरूले ज्यान गुमाएको छ। यो अवस्थामा सरकार कसरी अगाडि बढ्नुपर्छ, यहीँबाट संवाद सुरुवात गरौँ। हामी दुखित पनि छौँ।
अब शोकाकुल छौँ भन्नुभयो। शोकाकुल त के भन्दा नेपालीहरू त यसै शोकाकुल छन्। व्यक्तिगत हिसाब किताबमा म आफै शोकाकुल छु, सायद देख्ने विश्व नै शोकाकुल भएको हुनुपर्छ। अब अहिले सरकारले गर्नुपर्ने कुराहरू चाहिँ भनेको के भन्दा हिजो भूकम्प जब गइसकेपछि सरकारले देखाएको तत्परता राम्रै देखिया हो। तर कुरो चाहिँ के छ भन्नु होला भने अब मुख्य त्यहाँ अहिले बस्ने ठाउँ छैन, कहाँ बस्ने, तराई तराई भइरहेछ, भूकम्प गइरहेछ भनेको छ, कयौँ धेरै सयौँ पटक गइसक्यो भनेको छ, फेरि ठुलो भूकम्पको जाने हो कि भन्ने तराई तराई छन्। यो तत्कालको समस्या, तिनीहरूलाई घरमा भएको अन्नहरू के भयो, कस्तो भयो, खान बस्नुको के छ व्यवस्था, अब पालको व्यवस्था, ओढ्ने ओछ्याउनुको बेला व्यवस्था, जाडोको सिजन सुरु भइसकेको छ, त्यो व्यवस्था। तत्पश्चात अब के गर्नु पर्यो भने अब भूकम्प अब फेरि जान्छ भनेपछि अघि नै यहाँले भनिसक्नुभयो, हामी चाहिँ पहिला चाहिँ सुरु गर्दैनौँ, पछि गइसकेपछि यस्तो र उस्तो भन्छौँ भनेर। अब खासै हो त विज्ञानले भन्नु पर्यो, अब पहिले भूकम्प जान्छ भन्ने थाहा छ कि छैन विज्ञानलाई? थाहा छ भने उसले भन्नु पर्यो कति बेला जान्छ त भूकम्प, पहिले अड्कल गऱ्यो भने धेरै सजिलो हुन्थ्यो। अब त्यसो भएन, जाने छैन विज्ञानले, लाग्छ मलाई जाने छैन होला। छैन भने अब भइसकेको घटना अब के गर्नुपर्ने भने भोलिको दिनहरूलाई त्यस्तो घटना नदोहोरियोस् भन्नको लागि अब जुन ठाउँमा अब यो बाढी पीडित भएको ठाउँमा घर बनाएर बस्न नहुने ठाउँ छ भनेर अन्यत्र सारिन्थ्यो, त्यहाँ त त्यो अवस्था होइन। त्यहाँ त भूकम्प गयो, त्यहाँको जमिनहरू त जस्ता तस्तै छँदैछन्, काहीँ चिरा पऱ्यो होला। अब त्यहाँ चाहिँ के छ भन्दा सरकारले तत्काल ती मान्छेहरूलाई भत्किएको घर सबै बनाइदिनु पर्यो। मेरो अनुरोध सरकारलाई सबै घर बनाइदिनु पर्यो। घर बनाउँदाखेरि
त्यो भोलिको कुरा भयो। आजको संवाद हामी गर्दै गर्दै अहिले पनि चाहिँ नि कैयौँ व्यक्तिहरू फसिरहेका छन्, उहाँहरूको उद्धार गर्नुपर्ने आजको तत्कालको काम हो। किनकि जति सक्दो हामीले चाहिँ चाँडो चाहिँ नै उद्धारको काममा चाहिँ जुट्नुपर्छ। अहिले कैयौँ व्यक्तिहरूलाई जीवितै निकाल्न बाहिर निकाल्नुपर्छ, त्यो अवस्था छ अहिले पनि। यसको लागि हामी सबैजना कसरी जोडिन सक्छौँ? तपाईँ, म लगायत सबै सम्पूर्ण कसरी यो दुःखद जोडिन सक्छौँ यो कार्यमा?
अब तत्कालको लागि भनेको चाहिँ कसरी भने अब त्यहाँ जो त्यहाँ अहिले पुरिया छन् भने अब त्यहाँ त को को मान्छे हराइराखेको छ, त्यहाँ त एक एक घरमा त थाहा हुन्छ। सबै कतिले त भनेकै छन् यो घरको मान्छे छैन, यो घरको मान्छे छ, यतिजना छ, यतिजना छैन भने हुन्छ, थाहा हुन्छ।
स्थानीयको साथ लिएर चाहिँ सबै समेटेर अगाडि बढ्नु पर्यो।
त्यो कुराहरू सबै साथ लिएर सोधपुछ गर्नु पर्यो, कसको मान्छे को हराएछ, त्यो अवस्थामा त्यो मान्छे कहाँ थियो, त्यो घरमा कहाँ पुरियो, पुरिएको छ छैन, बाहिर भएको त बाहिर भएको छ। अब त अहिले त एकै काउन्ट गरी सकिसक्यो होला अब सायद। अब त्यस्तो छ भने त्यहाँभित्र कुनै के त भन्दा टाढ परेर कुनै बेचेर कति दिन 7 दिनपछि पनि कसैलाई जीवित निकालेको पनि घटनाहरू थियो। त्यो उद्धार गर्ने कार्यमा लाग्नु पर्यो, घाइतेको उपचार हुनु पर्यो। अब लासको सद्गत गर्ने कुरा त छँदैछ। अब अहिले पीडामा परिरहेको उनीहरूको पीडामा घाउमा मलम लाउने कामहरू, सबै कुरा खाने व्यवस्था, सबै बस्ने व्यवस्था, सबै व्यवस्था गरेर दिनु पर्यो, तत्काल गर्ने भन्ने कुरा यो हो। र दोस्रो कुरा भनेको अब भूकम्पले केही नगर्ने किसिमको होचो घरहरू बनाउनु पर्ने भयो।
यो पाटोमा हामी संवाद गरौँला। सकेसम्म सक्दो हामी जति चाहिँ फसेका छन् उहाँलाई जीवित उद्धार गर्न सक्नु पर्यो र घाइतेलाई उपचार दिन सक्नु पर्यो र बाँकी रहेका जो तिरपालमा छन् उहाँहरूको लागि खाद्यान्न व्यवस्था चाहिँ राम्रो सुविधा गर्न सक्नु पर्यो। यो पाटोमा चाहिँ नि सम्पूर्ण नेपाली नागरिकहरूले, सरकारका निकायहरूले कसरी काम गर्नुपर्छ, कसरी सहजता आउला?
अब सरकारले गर्ने भने त सरकारी लेभलबाट गर्ने हुन्छ, नागरिकले गर्ने भने चाहिँ के छ भने नागरिकलाई मेरो अनुरोध चाहिँ के छ भने सक्नुहुन्छ भने सबै नागरिकले जति सकेको सहयोग दिनुभयो भने एक एक थोपाले खोला बन्छ, समुद्र बन्छ होइन। त्यस्तै गरी सबैको सहयोगबाट हुने हो। अहिले अब त्यहाँ परेको विपदलाई सबैले सहयोग गर्दाखेरि राम्रो हुन्छ, म चाहिँ यही अनुरोध गर्छु।
यो त सबैको कठिन अवस्था हो नि त। आज नेपालको मात्र रहेन, अन्य देशहरूले पनि कसैले सहयोगको घोषणा गरेका छन्, दुःख प्रकट गरेका छन् र स्वयं हामी जहाँ छौँ त्यहाँबाट हामी कसरी सहयोग गर्न सक्छौँ त? भौतिक रूपमा, तपाईँले आर्थिक पाटोमा भन्नुभयो,
अब हामीले यहाँ चाहिँ के हुन्छ भने भौतिक सहयोग गर्ने, त्यहाँ गएर सहयोग गर्न सक्नेले गएर सहयोग गर्ने हो, त्यहीँ नजिकको उनीकोले गर्ने हो। अब सेनाले, सरकारले सेना पठाएको छु, तिनै तहको सुरक्षा निकायलाई पठाएको छु भनेको छ, पठाइसकेको छ क्यारे होइन, त्यसरी हो। अब भौतिक सहयोग भन्ने कुरा एक आपसमा एक अर्काले गर्ने सहयोग हो। अब सम्पूर्ण नेपाली नै त्यहाँ पुग्न त सम्भव नहोला होइन। अब नजिकको भएकोले सहयोग गर्ने र सरकार पक्षले गर्ने, जान सक्नेले जाने, नसक्नेले आर्थिक सहयोग कहाँ कसरी हुन्छ जुटाएर सहयोग गर्ने, अहिले मुख्य गर्नुपर्ने कुराहरू त्यही नै हो।
सरकारले के कुरोमा ध्यान दिनुपर्छ? किनकि उसरी पनि कर्णाली प्रदेशका कैयौँ भेगहरूमा चाहिँ नि खाद्यान्नको अभाव हुन्छ। अब अहिले चाहिँ नि खाद्यान्नको अभाव त्यहाँ देखिन सक्ने सम्भावना प्रबल थियो, किनकि त्यहाँ घर भत्केका छन्, आफ्नो खाद्यान्न वस्तु त्यही घरभित्र होला। अब चाहिँ सरकारले चाहिँ राहतको व्यवस्था, खाद्यान्नको व्यवस्था गर्नुपर्छ होला। अझ बिस्तारै चिसो बढ्दैछ, चिसोमा कठिन चाहिँ समस्या आउला, गर्भवती महिलाहरू, यिनीहरूको चाहिँ कसरी चाहिँ सरकारले ध्यान दिनुपर्छ?
त्यो ठाउँमा अब खाद्यान्नको सङ्कट त सदाबहार सङ्कट हो, त्यो सधैँ भइराख्ने हो।
भूबनावटले पनि कठिन अवस्था छ त्यहाँ।
प्लेनले बोकेर लगेर खानुपर्ने ठाउँ त्यस्तो हो। अब त्यहाँ त अहिले त अब झन् विकराल स्थिति भएको छ। त्यो अवस्थामा त सरकारले पुर्याउने काम गर्नु पर्यो, तत्काल पुर्याउनु पर्यो नि, बचाउनु पर्यो नि बाँचेकालाई, मर्यालाई मरिसके। अब घाइतेको उपचार गर्नु, अब त्यहाँ फसेको जीवित छ भने तिनको उद्धार गर्ने, त्यो काम त मुख्य काम त त्यो काम त सरकारकै हो।
दुईटा काम मुख्य काम हुन्। सक्दोभन्दा धेरैलाई फँसेका व्यक्तिलाई चाँडोभन्दा चाँडो बाहिर ल्याउनु पर्यो अनि घाइतेहरूलाई उपचार गर्नु पर्यो।
जीवित छन्, हुन सक्छन्, घाइतेलाई उपचार गर्नु पर्यो,
दुईटा काम मुख्य छन् पहिलो। त्यसपछि जो चाहिँ नि भोका बनेका छन् उहाँहरूलाई चाहिँ नि खाद्यान्न उपलब्ध गराउनु पर्यो, खानेकुरा उपलब्ध गराउनु पर्यो, राति बास गर्नको लागि।
लाउने कुरा चाहियो, बास बस्ने ठाउँ चाहियो। अब जाडोको सिजन भएको छ भनेको हिमाली क्षेत्र चिसो धेरै बढिसक्यो होला, त्यहाँ चाहिँ अब बाक्लो कपडाहरूको व्यवस्था गर्नु पर्यो। अब विभिन्न देशहरूले, भारतले नि सबै सहयोग गर्छु भनेको छ क्यारे, कति गरी मैले त्यति पढाएको छैन।
चीनले भनिसक्यो 10 करोड सहयोग गर्छु भनेको छ।
चिनले त 10 करोडको सामग्री सहयोग गर्छु भनेर बोलेको छ, त्यो थाहा पाएको कुराहरू हो। सायद अरू देशले पनि सायद गर्ला।
अब यो घडीमा नेपालीहरूले मन खोलेर चाहिँ सहयोग गर्नुपर्छ, न त विगतदेखि सहयोग गर्दै आएका छन् नेपालीहरू। त्यसै गरी खेल क्षेत्रले पनि बोलिसकेका छन् खेलाडीहरूले, लगायत अन्य क्षेत्रले पनि बोलेका छन्, हामी सहयोग गर्छौँ भनेर बोलेका छन्।
सबै
बागमती प्रदेश सरकारले पनि सहयोग गरेको छ, सुदूरपश्चिम सरकारले सहयोग गरेको छ।
क्षेत्रबाट एक एक थोपा एक एक गरेर गऱ्यो भने धेरै हुने हो। सबै क्षेत्रबाट सहयोग गऱ्यो भने धेरै सहयोग हुन्छ। किन भन्दा अब 1 रुपियाँ सहयोग गऱ्यो भने पनि 3 करोड नेपालीको 3 करोड हुन्छ हो।
3 करोड हुन्छ। त्यो अहिले कर्णालीलाई आवश्यकता छ, विशेष गरी जाजरकोट र रुकुम पश्चिमलाई।
त्यसै भएर कर्णालीले त्यो आशा गरिरहेको होला, मलाई लाग्छ त्यो आशा गरिरहेको होला। अब यहाँ मानवाधिकार साइलेन्स गरे भने मानवाधिकार भन्ने गरेको, मानवाधिकार त अब छ, मानवाधिकार हो भन्ने हो भने मानवाधिकार सम्झिनेहरू सम्पूर्ण विश्व समुदायलाई नि म त के भन्छु भने नेपाल त अब तपाईँहरूले त्यहाँबाट हेरिराख्दाखेरि पनि खास गरिब मुलुक, त्यहाँ पनि के छ भन्दाखेरि नेताले भ्रष्टाचार गरेर चुल्लुम्मै डुबाएर नेतालाई मारिरहेको देश भनेर चिनिया छ जस्तो लाग्छ मलाई विश्वमा। विश्व समुदायलाई म के भन्छु भने यो कठिन घडीमा तपाईँहरूले सबैले सहयोग गरिदिनु होला भन्छु म त। अहिले जाजरकोटमा भएको, रुकुममा भएको जुन भूकम्प पीडित छन् त्यसलाई त्यो विपदको घडीमा विश्व समुदायले पनि सबैले सहयोग गरिदिन अनुरोध गर्छु।
अब संवाद अघि तपाईँले पनि संवाद गर्नुभएको थियो। जब भूकम्प जान्छ, विभिन्न चाहिने प्राकृतिक प्रकोपहरू आउँछन्, तब मात्रै हामी तात्छौँ, अगाडि बढ्छौँ। सबै क्षेत्र शोकाकुल पनि हुन्छ, त्यसको लागि काम गर्छौँ भने पनि अगाडि पनि बढ्छन्। पटक पटक चाहिँ नि प्राकृतिक प्रकोपहरूले चाहिँ नि सानसाना सङ्केतहरू दिन्छ। त्यो सङ्केतपछि हामीलाई धेरै ज्ञान हुनुपर्थ्यो, धेरै काम हामीले गर्नु पर्थ्यो, त्यो अनुसारको हामी काम गर्न सक्दैनौँ। फेरि त्यही घटना हामीमा आज आएको छ। आज मात्रै भूकम्प गएको होइन, केही दिन अगाडि मात्रै चाहिँ नि बझाङमा गयो, त्यहाँ पनि केही क्षतिपूर्ति पुर्यायो। फेरि त्यसको लगत्तै चाहिँ नि भूकम्प कहाँ गएको छ? जाजरकोटमा गएको छ। यसले ठुलो क्षति पुर्याएको छ। किन हाम्रो पूर्व तयारी हुँदैन?
अब मैले अघि नै भने पूर्व तयारी अब जान्छन् कि जान्दैनन् विज्ञानले, होइन? त्यो विज्ञानले भन्नुपर्ने कुरा। पूर्व तयारी भने चाहिँ अब कस्तो हुन्छ
विज्ञानले थाहा पाउँथ्यो भने त यत्रो क्षति हुँदै हुँदैन थियो नि।
होइन, अहिले पनि भन्दैछ अब यहाँ भूकम्प जान्छ जान्छ भनेर फेरि जान्छ, यसरी जान्छ भने नि जान्छ भन्ने कुरा पहिले त्यो थाहा पाइदिए भए अस्तिको त्यो घटनै हुन्थेन नि, होइन र?
यसमा विज्ञान पनि अनभिज्ञ छ, यसरी बुझौँ।
पक्कै जानेन म विज्ञान।
तर अध्ययनले गर्दाखेरि त्यो देखिन्छ, कतिखेर जान्छ भन्ने थाहा छैन, तर अध्ययनको लागि जोखिम क्षेत्र भनेर चाहिँ पुष्टि गरिसक्यो।
अब वैज्ञानिकहरूलाई नि म एउटा कुरा के अनुरोध गर्छु भने, म त वैज्ञानिक भइ परिन, कस्तो छ भने अब भूकम्प जाँदा सुमात्रा, जाभा टापु जापानको नि त्यहाँ भूकम्पीय क्षेत्र टापुहरूमा भूकम्प गइरहेछ नि, हाम्रो नि पहाडी इलाकामा नै भूकम्प बढी गएको हामीले देखिरहेका छौँ। अब कस्तो लाग्यो मलाई अहिले भने यहीँ बस्दा बस्दै यहाँले प्रश्न गर्दा गर्दै अब हामीले आगो बाल्छौँ नि, आगो बालेपछि धुवाँ आउँछ होइन, त्यो धुवाँ कहाँ जान्छ त? माथि जान्छ होइन। अब कुरो के छ भन्दा तलबाट उड्दै गएपछि त माथि गएपछि ठाउँ पाएन भने नै विस्फोट हुने हो। त्यो पो हो कि विज्ञानले ध्यान दियोस्, वैज्ञानिकले होइन।
विज्ञानको कुरा मात्रै हामी पनि त पूर्व तयारी हुनु पर्ला नि त। कस्तो ठाउँमा घर लाउने, कस्तो घर लाउने, के लाउने भन्ने कुरा त हामीले पनि चनाको हुनु पर्ला नि त।
हामी हामीले चाहिँ अब कस्तो भन्दा अब जमिनलाई अब सकेसम्म जमिनको सतह बलियो भएको ठाउँ इन्जिनियरले हेर्ने कुरा हो होइन। र घर बनाउँदाखेरि के त भन्दा अब यहीँ 72 सालको भूकम्प पनि काठमाडौँमा देखियो, होचो होचो घरहरू कच्ची घरहरू पनि भत्किएको देखिएन। होचो होचो घरहरू र हल्का किसिमको जगमा बलियो बनाएर बनाउनु पर्यो। सकेसम्म बच्ने त हो नि, प्रकृतिसँग त कसैले जुझ्न सकेका छैन, प्रकृतिसँग जुझ्न सक्ने त कोही छैन, तैपनि सक्दो प्रयास गर्नु पर्यो।
यो त सरकारले चाहिँ अध्ययन गरेर चाहिँ बस्ती बसाल्नुपर्छ नि त। अध्ययन गर्नु पर्यो, कुन ठाउँमा घर लाउने कुन नलाउने भन्ने त सरकारको जिम्मेवारी होइन।
अब त्यस्तो गर्नुपर्छ, सरकारको जिम्मेवारी हो।
तपाईँले अघि काठमाडौँ कुरा गर्नुभयो, 72 सालको भूकम्पमा कैयौँ ठाउँमा चाहिँ काठमाडौँको चाहिँ नि घर लाउने योग्य छैनन् भनेर पहिले नै व्याख्या गरिएको थियो, तर सिमसार भएको ठाउँ पनि घर लाइयो। त्यसपछि गङ्गोबो लगायत कैयौँ ठाउँमा चाहिँ घर धसिए। कारण के थियो? सिमसार भएको कारणले गर्दाखेरि। यो त हामीले जानी जानी गरेका काम होइनन्।
जानी जानी पनि हुँदैछ, अहिले जानी जानी हुँदैछ। हेर्नुहोस्, जानी जानी गर्न नहुने कामहरू थुप्रै भइरहेको छ।
हो, यो विषयमा हामी चनाको हुनु पऱ्यो परेन भन्ने कुरा होला नि त।
अब
मात्रै भूकम्पलाई दोष दिनुभन्दा पहिले हामी सतर्क छौँ कि छैनौँ भन्ने कुरा पनि त आउला।
अन्न उत्पादन हुने जुन उर्वरा भूमि हो त्यहाँ चाहिँ अहिले कुरा त अवधारणा त ल्याउँछन्, तर पनि अब घुस खान्छन् अनि फेरि गरिहाल्छन्। अब घुस खाने भने अब त्यो के भन्दा कतिन्जेल खाने हो, कति खाने हो, अनि खाएर कहाँ लाने हो, नेताहरूलाई त्यो ज्ञान छैन। उनीहरूले के त भन्दा एकछिनलाई अहिले यहाँ मलाई के लाग्छ भने एकछिनलाई आफ्नो व्यक्तिगत स्वार्थमा भए उहाँहरू नेपाल बेच्दिनै तयार हुने नेताहरू भएको देशमा अब त्यो स्थिति बन्ला भन्ने मलाई लाग्दैन। उहाँहरूले पटक्कै देखाउनु भएको छैन। ढाँट झुटको खेती प्रत्येक दिन, त्योभन्दा अरू यहाँ देखिँदैन केही पनि नेताहरूबाट। अनि कसरी बन्छ देश र? त्यो अवस्था त आउँदैन। उहाँहरूले जनतालाई सुख दिने, जनताको उन्नति हुने, देशको विकास हुने काम त एउटा पनि छैन नि। उहाँहरूलाई त मलाई लाग्छ नेताहरूको कुरा गर्नुभयो, उहाँहरू त कसले बनाइदिया हो उहाँहरूलाई मलाई थाहा छैन। उहाँहरूलाई कसले निर्माण गरेर पठाएको छ, भत्काउन पठाएको यहाँ। अहिले त म भन्छु यहीँ तपाईँ जान्नुहोस्, माओवादी, अब माओवाद कहाँ त चाइनामा, माओ चाइनाका हुन् हो नि, हो ती माओवादी अब अहिले त अमेरिकन माओवादी हो कि जस्तो लाग्यो मलाई। अहिले यहाँ अब कुरा त अर्कोपट्टि मोडियो, किन भन्नु होला भने अस्ति भर्खर एमसिसी पास भयो नि, अहिले हाम्रो परराष्ट्र मन्त्री जाँदा त्यसको त अभिन्न अङ्ग त हाम्रो त साझेदार हो भनिदियो त, खै यहाँ त चुक्कै बोल्दैनन् त। अब उहाँहरूलाई सोध्न मन लागेको छ मलाई, भोलि इजरायल प्यालेस्टाइनको त्यत्रो युद्ध हुँदैछ, ए इजरायलको पक्षमा लड्नलाई नेपाली सेना जानु पऱ्यो भनेर अमेरिकाले भन्यो भने नेपालको सरकार के गर्छ, के बोल्छ, कसको पक्ष यहाँ लिन्छ? अनि यो देशको नेताले देश बनाउलान् भनेर त कल्पनै गर्न सक्दिनँ म त।
त्यसो भए चाहिँ नि नेताहरू, सरकार, राज्य चाहिँ नि राष्ट्रपति जवाबदेही छैन तपाईँहरूको बुझाइ।
होइन, अहिले चाहिँ के त भन्दा राज्यविहीनको अवस्था नेपाल पुग्न लागिसक्यो। प्यालेस्टाइनको राज्य छैन भने जस्तै हो नि। प्यालेस्टाइन अब त्यहाँको जुन नागरिक हो ऊ चाहिँ अनागरिक भएको छ, त्यहाँ त फड्को मारेर जानेले गरिरहेको छ। जुन अस्तिको घटना भयो प्यालेस्टाइनबाट इजरायलमा आक्रमण गर्दा 10 जना नेपालीले पनि ज्यान गुमाउनु पर्यो, दुःखद घटना। त्यसलाई राम्रो भन्न कसैले सक्दैन, कुनै विश्वले पनि भन्न मिल्दैन। तर कुरो के भन्दा त्यहाँको आन्तरिक वास्तविक कुरो त अर्कै छ नि त हो। अब के त भन्दा आजभन्दा 75 वर्ष पहिला आएर बनेको इजरायल न हो, जुन जति बेला बेलायतले चाहिँ आफ्नो उपनिवेश बनाइराखेको जस्तो थियो, त्यस्तो देशहरूबाट अब के भन्दा जर्मनीबाट मुख्य, जर्मनीबाट यहुदीहरू आएर आफ्नो एउटा देश अन्त यहुदीको छैन पनि, आएर त्यहाँ बनाएर बसेपछि अब त्यो प्यालेस्टाइनको जुन पुरानो मान्छेहरू हो त तिनीहरूको त नागरिकता नै छैन, राज्यविहीनको अवस्था छ तिनीहरू। मुख्य झगडा त त्यो झगडा हो नि। हो त्यस्तै अब यहाँ नि के भन्दा राज्यविहीनको अवस्था हुँदैछ, यो देशको नेपालीहरू राज्यविहीन हुँदैछन्। अब यहाँ आएर कसले राज गर्ने हो त्यो कुरो थाहा छैन। इजरायलमा गएर यहुदीहरूले राज गरेको झैँ अब यहाँ आएर कसले राज गर्ने हो, कसलाई राज गराउन लाग्यो हो, अहिलेको नेताहरूलाई त यहाँले सोधिदिनु भयो भने राम्रो होला जस्तो लाग्ने मलाई लागिसक्यो। अब दिनदिन जे जे होइन भने त्यही त्यही हुँदैछ त। अब नेपाली जनताले बेलैमा सोच्नुपर्ने अवस्था आयो कि आएन? हामी के हो नि भोलि? हामी त हो जन्मेपछि मर्नु सबै छ, भावी पिँढीहरूलाई के हुने? त्यो विकराल अवस्थाको चाहिँ अड्कल गर्नुपर्ने दिन आएको छ।
अन्त्य हुनुपर्छ।
अब अहिलेको भूकम्प पीडितको चाहिँ त्यहाँको फसेको कुनै जीवित हुनु सायद हुनु सक्नु होला कि, खोजी कार्य त गर्नु पर्यो नि, पहिले पुरिया मरिसक्यो भनेर छोड्नु त भएन। हो, त्यहाँको उद्धार गर्ने कार्यमा लाग्नु पर्यो। अब घाइतेको उपचार गर्नु पर्यो। अब बाँचेकालाई खान बस्न व्यवस्था र मैले त सबैलाई अघि नै भनिसकेँ, सबैलाई घर भत्किएको जति सबैलाई घर बनाइदिनुपर्छ सरकारले, नत्र उनीहरू कसरी बनाउँछ, कहाँ बस्छ, के गर्छ
सरकारले घोषणा गरिसक्यो तत्कालको लागि चाहिँ नि 5-5 करोड निकासा गरिसकेको छ, छुट्याइसकेको छ दुईटा जिल्लाको लागि।
होला। 5 करोडले
प्रधानमन्त्री त्यहीँ पुग्नु भएको छ, यसलाई कसरी लिनुभएको छ तपाईँ?
5 करोडले पुग्छ पुग्दैन। अब प्रधानमन्त्री जानुभयो, जानु हुँदैन भन्नु भएन, तर के त भन्दा प्रधानमन्त्री जान, नेता जान, हेलिकप्टर लान, अरू कुरो गर्नुभन्दा त्यहाँ पनि जिल्ला सरकार छ, स्थानीय सरकार छ होइन। अब त अहिले त सङ्घीय शासन पनि भनिएको छ भन्दाखेरि अब त्यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यसले त सम्पूर्ण रिपोर्ट त पेस गरिहाल्छ। त्यसलाई गर भनेर त्यो अरू गर्ने फजुल खर्च त्यही मान्छेहरूलाई खर्च गरिदिए के हुन्छ? अहिले सारा मान्छे विदेश जाने खर्च जुन खर्चहरू भइराखेको छ त्यो खर्चहरू फजुल खर्च भइरहेछ, अनावश्यक गइरहेछ। जानुपर्ने काममा त जानु पर्यो, नजानु काम पर्ने काममा गइरहेछ। अनि देशको ढुकुटी चाहिँ रित्तो बनाइराखिएको छ। अनि देश रित्तो बनाएर भोलि के गर्ने, उहाँहरू त विदेशमा कहाँ कहाँ पैसा लगेर राख्नु भएको छ भन्ने थुप्रैले भन्दैछन्। विदेशमा गएर बस्नु होला उहाँहरू, रमाइलो मोज मस्ती गर्नु होला, यहाँको गरिब जनताले के गर्छ? त्यो कुरातिर पनि ध्यान दिनु पर्ला। त्यही हो, अब त्यहाँ फजुल खर्च गर्नुको सट्टा त्यो गर्ने खर्च त्यहीँकोले थाहा हुन्छ, त्यहीँकोले गर्न दिनुहोस्। त्यो पीडितले पाउन्, फेरि के भन्दा बिचैकोले चाहिँ नखाओस्। त्यो पनि यहाँ त पीडितको नाममा बिचैकोले खाने चलन बसिएको छ यहाँ त, त्यही लुटपाटको छ। सरकारी कार्यालय छैन, सरकारको मान्छेलाई दियो भने उसैले खाने, नेता उसैले खाने। अब अहिले के छ, नेता हुने भने त जम्मै देश र जनता लुट्नलाई हुने भन्ने चाहिँ त्यो होडबाजी चलेको छ नि त्यो देशमा त।
अब यो विपद आएसँगै चाहिँ नि विगतमा पनि कैयौँ चाहिँ विपदका समयमा चाहिँ नि पनि मानवताको हिसाबले चाहिँ नि आफूले पनि सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ नि पहुँच भएका व्यक्तिहरूले चाहिँ नि भ्रष्टाचार गरेर भनेर आएकै हुन्, घटना आएका होइनन्। त्यो पनि हुन सक्ने सम्भावना देखिन्छ। हेर्दाखेरि योमा कसरी सजग हुनु पर्यो, त्यहाँका नागरिक सबैले सजग त हुनु पर्ला, किनकि 2072 सालकै भूकम्पपछिको कुरा गर्ने हो भने कैयौँ ठाउँमा नेताहरूबाटै घोटला भयो भनेर चाहिँ समाचार आएकै हो।
अब
यहाँ त उद्धारभन्दा पनि अझ कसैको लागि त बनाइखाने भाँडो हुन्छ यो त, यो समयमा त।
यस्तो छ अहिले यहाँ चाहिँ के छ भन्नु होला भने यो सप्रिने अवस्था मैले देखेको छैन। किनभने अब जुन हो सरकार भनिया छ अहिले, मलाई त सरकार पनि भन्न मन लाग्दैन, उसले सम्पूर्ण अङ्ग छ्याछ्या पारिसक्यो। अब सरकारमा बस्ने मान्छेहरू नै सर्वे सर्वा हो भन्ने नेपालीलाई पारिसक्यो कि।
र सरकारले एकद्वार प्रणाली भनेको छ, वितरण एकद्वार प्रणालीबाट गर्छ भनेको छ। यसका बावजुद पनि राहतको नाममा चाहिँ पैसा पनि सङ्कलन गरिन्छ, धेरै कुरा हुन्छ। त्यो बिचमा चाहिँ नि फेरि सम्बन्धित पीडितको कहाँ पुग्दाखेरि त्यो रकम सानो भइसकेको हुन्छ।
ओहो, अब एकद्वार प्रणाली भने यो के, अब यहाँ उनीहरूलाई नै सोध्न पर्ने भएको छ। एउटा ढोकाद्वार भने ढोका हो नि।
पुग्न त धेरै पुग्यो, सामाजिक अभियन्ता, पार्टीका नेता, कार्यकर्ता सबै पुग्नु भएको छ, अपिल पनि गर्नुभएको छ, राहतको लागि सबैलाई अपिल गर्नुभएको छ दिनुहोस् भनेर। यो ठिक कुरा हो, सबैले सहयोग पनि गर्नुपर्छ, तर सहयोग गरिसकेपछि पनि त्यो रकम सम्बन्धित ठाउँ पुग्नु पर्यो, पीडितहरूले पाउनु पर्यो।
अब एकद्वार प्रणालीबाट कुरा उठाउनु भयो होइन, एकद्वार प्रणाली चाहिँ हो खास उहाँहरू एकद्वार प्रणाली लागू गर्न लाग्नु भएको छ। किनभने केन्द्रैबाट आफूले चाहिँ सबै लुटेर खाने, अन्त काहीँ कसैले केही गर्न पनि आफ्नो खुसी मनोमानी भयो भने मात्रै दिँदा हुने, त्यो एकद्वार प्रणाली चाहिँ उहाँहरूले लगाउनु भएको छ।
त्यो आशंका छ तपाईँहरू बिचमा।
होइन, पक्कै भइराखेको छ, आशंका होइन नि, स्पष्ट देखिएको कुरा छ नि त्यो त। कसलाई लुटाउने, कसलाई खुवाउने, कसलाई बचाउने। अब आजैको कुरा तपाईँलाई भन्छु, अस्ति भर्खर भुटानी शरणार्थीको केस अहिलेसम्म रहिरहनु हुने हो, यहाँ न्याय छ त यहाँ हो।
यस्तै बेला जनता ठगिन्छन्, हाम्रो पीडितहरू ठगिन्छन्, पीडितहरूको नाममा चाहिँ नि
ललिता निवास भनेको छ, भुटानी शरणार्थी भनेको छ, सुनकाण्ड, यो सम्पूर्ण कुराहरू अब के भन्दाखेरि भयो, एउटाले गर्यो भनेदेखि अर्कोले होइन होइन भनेर त्यहाँ विरोध गर्दा गर्दै अब मिलिजुली खाम भयो, सकियो सकियो। अब कुरा त त्यो हो, त्यो त हामी मिलेर खाम केही पनि पर्दैन भने होइन र, यहाँ सोझै देखिँदैन।
यसमा हामी सतर्क हुनुपर्छ। सरकारबाट पनि रकम घोषणा भएको छ, बागमती प्रदेशबाट रकम घोषणा भएको छ, त्यसै गरी चीन सरकारबाट रकम आउँदैछ भनिसक्यो। चीन सरकारले चाहिँ नि म चाहिँ नि यो पठाउँछु भनेर 10 करोडको सामग्रीहरू, तर त्यहाँ पनि फेरि राजनीति चल्छ भनेर पनि बहस त आउँछ नि त, विगत पनि भएकै हुने घटनाहरू। आफ्नो नजिकको मान्छेलाई पहिला दिने, जो चाहिँ नि राजनीतिक हिसाबले चाहिँ नि झुकाव छ जसले राख्छ, ती पीडितहरूले पहिला पाउँछन् भनेपछि यसमा निष्पक्ष रूपमा चाहिँ वितरण हुनुपर्छ। यसको लागि हामी कसरी अगाडि बढ्ने त?
अब 104 वर्ष एकदलीय राणा शासन चल्यो जुन भनिन्थ्यो, सिलतिनको हुकुम भएपछि मान्छेलाई काट्नु भने काटिदिए हुन्थ्यो भने चाहिँ अहिले मैले के भन्न मन लाग्छ भने यहाँको पुलिस प्रशासन यसको कामै छैन, नेपालको आर्मी पनि खत्तम भइसक्यो, यसको पनि काम छैन, अदालत काम छैन, प्रशासन काम छैन, कुनै कुनै उसले गरेको कामको भइरहेको छ।
तपाईँहरूले सम्मान गर्नुपर्छ, सुरक्षा निकायलाई सम्मान गर्नुपर्छ। किन छैन? यत्रो महत्त्वपूर्ण चाहिँ निर्णय गर्छ,
अब यहीँ एउटा कुरा मैले यहीँ भन्न मन लाग्यो, अस्ति रिगल निक्लिनु भएको केसमा सर्वोच्चले त आदेश दियो हो, सर्वोच्चले आदेश दियो होइन, यति यो चाहिँ कुरामा सर्वोच्च अदालतलाई धन्यवाद भन्नुपर्छ।
गलत गरेको यो जनताको हितमा छैन, न्यायको सुशासनको हितमा छैन। किन यो मात्रै? टिकापुरको केसमा पनि उहाँले भनेको हो नि त, अदालतले भनेको हो यो गलत भयो, जघन्य भयो भनेको होइन।
यस्तो यस्तो अब त्यहाँ निर्णय हुन फेरि बाँकी नै छ होइन।
त्यसको लागि त मुद्दा पर्नु पर्ला, सबै कुरा हुनु पर्ला, निर्णय होला, त्यसमा आउला। तपाईँहरूले अविश्वास गर्नु मिल्दैन।
अब यस्तो छ, के छ भन्नला भने एउटा घटना जुन घटना भयो त्यो घटनालाई हो भनिदिँदा हुन्छ, तर त्यस्ता कैयौँ घटनाहरू छन्।
नेपाली सेना आफैमा चाहिँ नि अभद्र छैन, नेपालको शान हो, त्यसै गरी नेपाल प्रहरी पनि। तपाईँहरूले आरोप लाउनु मिल्छ?
अब तपाईँलाई भन्नुपर्दाखेरि के छ भन्नु होला भने अदालतमा तपाईँले थाहा पाउनु भएको थिएन, फलानु न्यायाधीशले मुद्दा छिने मान्छु, फलानु न्यायाधीशले छिने मान्दिनँ भनेर।
हो, न्यायाधीश गलत हुन सक्छन्, न्यायपालिका होइन गलत।
अब अहिले यहाँ चाहिँ नेताहरूले भन्दै हुनुहुन्थ्यो पार्टी फुटाउने कुरामा पनि कस्तो अवस्था हो त्यो भए मात्रै राम्रो मान्न पर्ने, उहाँहरूले राम्रो माने मात्रै राम्रो हो नि, नत्र नहुने। सम्पूर्ण न्यायालय त आफ्नो कब्जामा ल्याइसक्नु भएको छ, न्यायाधीशदेखि लिएर सारा कुरा विभिन्न समाचार माध्यममा दिनदिनै सुन्नुभयो होला, न्यायाधीश किन्ने। अब यहीँ मलाई एउटा भन्न मन लाग्छ, त्यो उहाँलाई लो मैले यहीँबाट भन्छु, सुशीला कार्कीको श्रीमानले के भन्नुभयो, पुष्पकमल दाहालले 10 करोड दिएर यो मुद्दा यसरी छिन्दै भनेर आउनु भएको थियो, होइन मैले सुने भन्नुभयो नि, सुशीला कार्कीबाट पठाउनु भएको थियो भनेर।
फेरि त्यस्ता न्यायाधीश पनि रहेछन् भन्ने कुरा बुझ्यो नि त, तपाईँले बुझ्नुभयो नि त।
अनि त्यो उहाँले भनेको कुरा हो भने होइन, किन्न जानु भएको रहेछ नि त कुरो हो भने कि त्यो झुट्टा बोल्नेलाई कारवाही हुनु पर्यो, कि त्यो लिएर जानेलाई कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो नि। अनि पो नेपाली जनताले थाहा पाउँछ त। अनि यस्तो देशमा भएको छैन भनेर कसरी बताउनुहुन्छ?
त्यसको लागि तपाईँ पनि सजग हुनु पऱ्यो, म पनि सजग हुनु पऱ्यो, आम जनता पनि सजग हुनु पऱ्यो, सत्य बोल्नु सक्नु पऱ्यो, सत्यको पक्ष लिनु सक्नु पऱ्यो नि त जनताले पनि।
आम जनता सजग हुनु पर्यो भनेको कुरा के छ भन्नु होला भने आम जनता सजग हुँदैन अहिले। आम जनता सजग किन हुँदैन?
अनि दोष चाहिँ नि पालिकालाई, मन्त्री नेतालाई दोष दिन मात्रै त पुग्दैन होला नि त।
होइन, त्यो जनतालाई दोष दिने पनि होइन।
किन होइन?
किन भन्नु होला भने
पटक पटक एउटै व्यक्ति पटक पटक चुनाव जितेर आउँछ, मन्त्री बन्छ, उसको के गल्ती त?
हेर्नुहोस्, किन के छ भन्दा चुनाव भने नि यो चुनाव कस्तो चुनाव हो भन्ने कुराहरू छ क्या यहाँ।
भोट दिएको जनताले हो नि त।
हेर्नुहोस्, चुनाव कस्तो हो भन्ने छ। अब चुनावमा भोट दिने भन्ने कुरा त मैले एउटा कुरा यहाँ भन्न मन लाग्छ, सबै जनतालाई के भएको छ त भन्दा न्यायालय छ, पुलिस प्रशासन छ, आर्मी छ, सबै प्रशासन छ भन्ने भइदिएको भए जनताले आफू निर्णय गर्थ्यो होला। अहिले त्यो के पनि छैन, सबै हामी नै हो भनेर उहाँहरूले केन्द्रित गर्नुभएको छ। हो, उहाँहरूले भने अब अदालतमा मुद्दा छिन्नलाई मन्त्री कहाँ गएर हुने अवस्था सिर्जना भएको छ देशमा। आफ्नो पार्टीको न्यायाधीश नियुक्त गर्ने, फलानुले मुद्दा छिन्ने मान्छु नत्र मान्दिनँ भन्ने त्यो अवस्था भएपछि जनता कसको हुन्छ भन्नुहोस् त? बाध्य भएको छ नि जनतालाई त। अब जन्मिँदैमा 60-70 हजार कति पर्छ ऋणको भारी बोक्नुपर्ने भएको छ। सारा ठाउँबाट अहिले यहाँ जनतालाई कति चुसिएको छ थाहा छ। त्यो चुसेर खाने काम मात्रै उहाँहरूले खाने काम मात्रै गरे होइन र। अब यहाँ के छ भन्दा एकजना नेताले भन्दै हुनुहुन्थ्यो, अस्ति देवगुरुङले नि भने सुनेको थिएँ, चप्पल लाउन नपाउने जनता आज त यस्तै लाएर हुन्छ, खाली खुट्टा हिँडेको यस्तो हामीले गरेका छौँ भनेर उहाँले भन्नुभयो नि। के त्यो कसरी गरे हो भन्ने कुरो चाहियो नि त्यहाँ। हो, नेपालीको छोरालाई युवालाई खाडीमा बेचेर केसको परिश्रम रगत र पसिनाले ल्याएर यहाँ खाएर मोजमस्ती गरेको छु भन्न सुहाउँछ? अनि देशको उद्योग धन्दा जति जम्मै धराशायी बनाएर अब यहाँ सारा कुरो चाहिँ के भन्दा यहाँबाट कागज समेत बाहिर देशबाट किन्नुपर्ने भइसक्यो। पहिला त्यो नेपाली कागज जुन भन्नुहुन्थ्यो, भिरकुटी कागज कारखानामा पनि उत्पादन हुन्थ्यो, त्यो विभिन्न देशमा जान्थ्यो, त्यो पनि अहिले यहाँ नेपालले किन्नुपर्ने अवस्था आइसक्यो। सारा उद्योग धन्दाबाट उहाँहरूलाई कसले लगाएको छ? मलाई त लाग्छ के भने उहाँहरू कुनै विदेशीको गुलाम हो, यो सरकारमा बस्नेहरू विदेशीको गुलाम हो। उहाँहरूलाई कसले अराएको छ, त्यो तेरो उद्योग धन्दा बन्द गरिदे, तँलाई चाहिँ 5 लाख दिन्छु भने 5 लाख नि घुस खानु होला सायद उहाँहरूले, शङ्का चाहिँ त्यो लागेको छ। त्यसरी यो देशको उद्योग धन्दा धराशायी बनाएर नेपालीको छोरालाई कङ्गाल बनाएर मुलुक चाहिँ विदेशीलाई जिम्मा दिन लाग्नु भएको छ भन्ने लाग्छ। तर जिम्मा कसले लिने हो, जिम्मा लिने को हो र के बनाउने हो, यसलाई दुविधा चाहिँ अब त्यो मात्रै छ बाँकी। अब देश बाँकी राख्नु भएको छैन। उहाँहरूलाई देशको माया भएको मैले त्यहाँ सायद अगाडि परेर बोल्न नसक्ने हुनुभयो होला, बेग्लै कुरा होला, त्यो छ भने उहाँको मनमनमै होला, नत्र अहिले अगाडि आएको नेताहरू कसलाई देख्नु भएको छ राष्ट्रवादी? को राष्ट्रवादी हुनुहुन्छ?
त्यसो क्वेसन तपाईँको नजरमा
होइन, अहिले त मैले त देखिनँ।
कहिले थियो त त्यसो भए?
होइन, कहिले थियो भन्ने कुराहरू यस्तो छ। एउटा कुरा के थियो भन्नु होला भने कहिले थियो भन्ने त इतिहासमा त थियो नि, इतिहासले त देखाइराखेको छ नि।
अहिले कोही पनि नेताहरू राष्ट्रवादी छैनन् त्यसो भए
अहिले चाहिँ माथिल्लो तहमा भएको चाहिँ राष्ट्रवादी देखाएको छैन।
किन त्यस्तो?
किन हुनुभयो त उहाँहरूलाई नै सोध्नुपर्छ। तर उहाँहरूलाई
तपाईँको अध्ययनले, तपाईँको सोचबुझले गर्दाखेरि तपाईँले बुझेको अध्ययनले के भन्छ त्यसो भए?
मेरो विचारमा, मेरो रुचि, मेरो अध्ययनले के भन्छ भने अहिले मैले अलिकति यहाँलाई भनिसकेँ, माओवादी भनेर जन्मिनु भए माओवादी, अब त्यहाँ माओवादी साराको सारा अहिले त्यहाँ ठुलै तहको भने नेताहरू रुवावासी नै छैन र त्यो एमसिसी पास गर्दा अहिले कसरी भन्ने। मैसँग कतिजनाले भन्नुभएको थियो बरु म घाँटीमा डोरी लाएर झुन्डेर मर्छु हुन दिन्न भन्नुहुन्थ्यो। मैले उहाँलाई के भनेको थिएँ भन्दा तपाईँको अध्यक्षले गरिहाल्नुहुन्छ भन्दा गर्दै गर्नुहुन्न, तुरुन्तै गरिदिनु भयो नि त उहाँले। हो, अब उहाँलाई मलाई के लाग्छ भन्दाखेरि अब लिडरलाई बनाए भइहाल्यो, अरू ती पछि पछि घुमेर गएकै छ, भोलिको कुरा त्यसो हो भन्ने भएपछि सायद मलाई लाग्छ अहिले माथिल्लो तहका नेताहरू सम्पूर्ण आफ्नो विदेशीले एक एक देश अर्को अर्को कुन कुनले बनाएको छन्, अब उनीहरूको नुन पानी खाएको, उनीहरूकै कुरा भन्न मान्नुपर्ने भएको, त्यस कारणले गर्दा उहाँहरूले नेपाललाई भत्काउने जिम्मा लिनुभएको छ उहाँहरूले, नेपाल भत्काउने जिम्मा लिनुभएको छ। त्यस कारणले उहाँहरू भत्काइरहनु भएको छ, खोतलिरहनु भएको छ, खोतलिरहनु भएको छ। त्यो मुसाले पुवाल पार्छ नि, त्यस्तै गरी पुवाल पार्ने जिम्मा लिनुभएको छ उहाँहरूले। अब किन हाम्रो समाज भाँडिसकेको छ। अब यहाँ विभिन्न ठाउँमा धार्मिक युद्ध भनेको यहाँ युद्ध जुलुसहरू विभिन्न सुरु त भइसकेको छ। अब यो संविधान भनेर भन्नुभयो, संविधान ल्याउनु भयो, अब कस्तो संविधान ल्यायो, कसले बनाउन लगाइदियो हो यो संविधान हो? यही झगडा गर्नलाई। अब उहाँहरूसँग भन्ने कुरो चाहिँ अब बाँकी चाहिँ के छ, उहाँहरूले के छ बाँकी छ यो देशलाई चाहिँ घाटा बनाउनलाई, यो देश ध्वस्त बनाउने कुरो, यो देश जोगाउने बाटोमा उहाँहरू लाग्नु भएको छ र ध्वस्त बनाउने कुरामा लाग्नु भएको छ। अब सबै नेताहरू मिलिजुली गर्ने, बाँडीचुँडी खाने, त्योभन्दा अरू कुरो केही छैन। अब होइन भने भुटानी शरणार्थीमा नक्कली मान्छे बनाएर पठाएको केस त अस्ति नै टुङ्गिसक्नु पर्थ्यो नि त, अहिलेसम्म राखी छोड्ने हो। अदालतले पनि तुरुन्त तुरुन्तै निर्णय गरोस् न, ललिता निवास भन्छ तुरुन्तै निर्णय गरोस्, त्यसको तुरुन्तै निर्णय गरोस्। अब अर्को कुरा यहाँले नसोध्नु भएको कुरा के त भन्दा शान्ति प्रक्रिया टुङ्ग्याउने भनिएको छ। अस्ति आएर संयुक्त राष्ट्रसङ्घका महासचिव आउनुभयो, शान्ति प्रक्रिया कसरी टुङ्ग्याउने? अनि त्यो महासचिवले आएर तिमीहरूको शान्ति प्रक्रिया टुङ्गियो भनेपछि टुङ्गिया हो नि।
त्यो भनिसक्यो, राम्रो बाटोमा छ नेपाल, सफलतापूर्वक काम गर्दैछ द्वन्द्वकालीन मुद्दामा भनेर भनिसक्नुभयो महासचिव गुटेरेसले।
हाम्रो देशको उसले भनिदिएर हुन्छ भने अब हिजो रुकुममा र जाजरकोटमा मरेको मान्छेलाई जिउँदो छ भन्न लगाइदिउँ, त्यस्तै हो त्यो कुरा। किन त्यसलाई म उत्तर दिन्छु तपाईँलाई। किन भन्नु होला भने त्यो संयुक्त राष्ट्रसङ्घ भन्ने
त्यसो गुटेरेस किन प्रभावित भयो? त्यसो भए उहाँले त निष्पक्ष रूपमा बोल्नुपर्छ, किनकि सबैको साझा सङ्गठन हो यो महासचिवको संस्था महासङ्घ।
उसले निष्पक्ष बोल्न पनि सक्दैन, उसले बोलेको काम पनि छैन।
किन सक्दैन?
किन भन्नु होला भने अब एउटा कुरा, तपाईँको घरमा तपाईँको दुलै र तपाईँको झगडा परेको छ भने अनि उसले परैबाट तपाईँहरूको मन चाहिँ मिलेकै छैन, झगडा चाहिँ मिलिसक्यो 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 भन्दा उसले भन्दा मिल्या हुन्छ?
हिजो चाहिँ नि देशमा शान्ति सम्झौताको लागि ठुलो पहल गरेको चाहिँ नि महासङ्घ, तपाईँले यस्तो भन्नुहुन्छ संयुक्त राष्ट्र महासङ्घले ठुलो भूमिका निभाएको होइन, युएन यहाँ आएको होइन नेपालमा, किन होइन?
बिल्कुल होइन, बिल्कुल होइन। त्यो अनमिन आएको त्यो मोरियाटी जाने बेलामा जान्न भनेर अड्डी लिएर यहाँ कस्तो गाह्रो भएको थियो हो। अब यो त के थियो भन्नु होला भने उनीहरू त भत्काउनलाई आउने हो, भत्काउनलाई बनाएको थियो, भत्काउनलाई आउने। अब यहाँ फेरि नै आउने, फेरि नै आएर यहाँ खोतल्नलाई आउने, त्यही मात्रै हो। अब यहाँ शान्ति प्रक्रिया टुङ्ग्याउने हो भने शान्ति प्रक्रिया अशान्तिलाई शान्तिमा ल्याउने हो। यो त अशान्ति भएको प्रक्रिया हो नि टुङ्ग्याउने त। शान्तिलाई त्यो टुङ्ग्याएर के अशान्तिमा लाने त होइन नि। भाषा नि म अलि उल्टो सुन्दैछु हो। अशान्तिको त्यो जे प्रक्रिया भएको थियो त्यसलाई टुङ्ग्याउने, त्यो गर्ने कुरो त के हो भन्नु होला भने हिजो भएको त्यो अशान्ति कसलाई पीडा भएको छ, सकेसम्म दिने त्यो पीडामा मलम लगाइदिने हो, त्योभन्दा अर्को उपाय के हुन्छ? अनि अब यो चाहिँ यस्तो द्वन्द्व नगरौँ भन्ने हो। दिनदिनै द्वन्द्व उहाँहरू आफै गर्नुभएको छ, आफै चलाइराख्नु भएको छ। अब त्यहाँ त किन त्यो अनमिनको कुरा के संयुक्त राष्ट्रसङ्घको महासचिवको कुरा गर्नुभयो, त्यो संयुक्त राष्ट्रसङ्घ थियो, संयुक्त राष्ट्रसङ्घको महासचिव थियो ले बोलेको हुन्थ्यो भने अमेरिकाले इराक हान्थ्यो? हान्नै हुँदैन भनेको थियो त। अब त्यति बेला यो चीन रुस अहिले जुन म भन्दैछु यिनीहरू निरीह, यिनीहरू यो संयुक्त राष्ट्रसङ्घ किन बस्छन्? यिनीहरूले राजीनामा दिए हुन्छ, संयुक्त राष्ट्रसङ्घबाट हामी बाहिर हौँ भने हुन्छ। किन भन्दाखेरि त त्यो बेलामा इराक हान्ने बेलामा 72 घन्टाभित्रमा अमेरिकाले के अरे सद्दामले इराक छोडेन भने हामी हानिदिन्छु भन्यो। पहिला खानतलासी गर्न दियो भन्यो, खानतलासी गर्यो, केही छैन भनेपछि अब संयुक्त राष्ट्रसङ्घले हान्नु पर्दैन भनेको थियो, पर्दैन भन्दा भन्दै भन्यो। त्यसो भनिसकेपछि मैले लेखेको छु त्यति बेला नि तत्काल के थियो भन्नु होला भने संयुक्त राष्ट्रसङ्घ छ, यदि रुस चीन जस्ता यी बलवान हो भन्ने संयुक्त राष्ट्रसङ्घका सदस्य देश हौँ हामी भन्छ, हाम्रो भिटो लाग्छ भन्ने भएको भए त्यति बेला नै उनीहरूले के भन्नु पर्थ्यो, 72 घन्टाभित्र अमेरिकी नेतृत्वको सम्बद्ध सेना बगदादबाट हट्छ कि हामी प्रतिकार गर्दैौँ भन्नु पर्थ्यो। अनि न्याय हुन्थ्यो नि त, निसाफ हुन्थ्यो नि। संयुक्त राष्ट्रसङ्घले नहान भन्दा भन्दै हान्नुपर्ने कारण छैन, बिना कारण हान्नु पाउँदैन। यिनीहरूले बोल्नु हुन्थेन, यिनीहरू बेमानी हो कि होइन? चाइना रुस भने यिनीहरू नि त बेमानी हुन् नि। त्यो यिनीहरूको आश, यिनीहरूले अब संयुक्त राष्ट्रसङ्घले नहान भनेको छ, यिनीहरूले पनि केही गर्ला, त्यो आशमा बसेर चाहिँ इराक ध्वस्त भएन हो।
हो, त्यस्तै त्यस्तो संयुक्त राष्ट्रसङ्घको के काम? त्यो संयुक्त राष्ट्रसङ्घ त के हो भन्नु होला भने अमेरिकाले, केवल अमेरिकाले गरेको सारा मान्छे मारेको चाहिँ मानवाधिकार भनिदिन्छ उसले भन्दैछ उनी चोख्याउने ठाउँ हो क्या, चोख्याउने अदालत उसले बनाएको, उसले चाहिँ मान्न पर्दैन, अरूले चाहिँ मान्नुपर्छ। त्यो फेरि संयुक्त राष्ट्रसङ्घको कुरो अमेरिकाले मान्नुपर्छ, अमेरिकाले मान्नु पर्दैन, अरूले मान्नुपर्छ। त्यो हो संयुक्त राष्ट्रसङ्घ। त्यसलाई कसरी बुझ्ने अब भन्नुहोस्।
अब त्यसो आन्तरिक राजनीतितिर जाउँ, सरकारको पक्षमा जाउँ। एकछिन आन्तरिक राजनीतिमा तपाईँलाई प्रश्न गरिहालेँ मैले। कोशी प्रदेशमा फेरि टसल सुरुवात भएको छ। नेकपा एमाले चाहिने काङ्ग्रेसका 8 जना सहितको टिमलाई चाहिने काङ्ग्रेसकै नेता सांसदलाई मुख्यमन्त्री बनायो केदार कार्कीलाई। फेरि केदार कार्की बिस्तारै आफ्नै क्याम्पतिर फर्किनु भएको छ। यहाँ चाहिँ एमालेको खेल र केदार कार्कीको चाललाई एमाले बुझ्न नसक्या हो कि बिस्तारै दबाब आएर केदार कार्की चाहिँ यता पल्टेका हुन्, खास के हो ठ्याक्कै?
अब यो चाहिँ के भन्नु होला भने गाई जात्रा भनिन्छ नि, गाई जात्रा भनेको के त भन्दा मरेको मान्छे त मरिसकिहाल्यो, त्यही मरेका मान्छेलाई निकाल्यो भनेर गाई बनाएर निकाल्यो भनेको नक्कली कुरा क्या, होइन त? गाई जात्रा देखाउने हो, त्यहाँ गाई जात्रा देखाउने जस्तै भएको छ।
एमालेको ठुलो चाहना थियो अब बिस्तारै चाहिँ नि यो आगो यो झिल्को चाहिँ नि बिस्तारै चाहिँ प्रदेशसम्म हुँदै केन्द्रमा पुर्याउने भन्ने थियो। फेरि केन्द्रमा चाहिँ धर्म रहेको छ। त्यसो भए अहिले सत्ता गठबन्धनमा खासै परिवर्तन आउँदैन।
अब कस्तो छ भन्नु होला भने अहिले भएको मुख्यमन्त्री पनि त्यति बेला एमालेको सपोर्ट लिएर चाहिँ उहाँ मुख्यमन्त्री हुनुभयो, होइन त?
एमाले बाहिर जाँदैछ, एकजना मन्त्रीले त राजीनामा दिइसक्नुभयो।
राजीनामा दिनुभयो, अहिले बाहिर जाँदैछ। अब उहाँले के त भन्दाखेरि फेरि माओवादीलाई लगायो भनेपछि एमाले रिसायो क्यारे हो।
विशेष गरी एकीकृत समाजवादी पार्टीलाई भित्राएपछि
अब ती कार्की मुख्यमन्त्रीले पनि भोलि मेरो पार्टीबाट बिग्रिन्छु कि के गर्छु कि भनी कि निडर भएर गर्नुपर्छ राजनीति गर्दा। राजनीति भने चाहिँ त्यो वस्तु हुनुपर्छ के, कुरा बुझ्नु भएन?
निष्ठाको राजनीति हुनु पर्यो।
निष्ठाको राजनीति। भोलि मेरो पद धरापमा परे परोस्, गए जाओस्, म राष्ट्रको लागि राजनीति गर्छु।
त्यो त न त एमाले गर्छन् न चाहिँ नि काङ्ग्रेसले न माओवादीले गर्छन्।
हो, अघि नै तपाईँले भन्नुभयो नेताहरूलाई किन गाली गर्ने भन्नुभयो नि, हो यही हो कारण। नेता होइन, नेता भन्नै सुहाउँदैन नि यिनीहरूलाई। यिनीहरूले देशको लागि राजनीति गरेका छैन नि त।
निष्ठाको राजनीति छैन। त्यसो भए
राजनीति भनेको के त? राज्य चलाउने नीति हो, जनता र देशको हितको लागि चलाउने राजनीति हो।
जनताको हितको लागि,
एउटा कुरा तपाईँलाई यहाँ भन्छु, महाभारतको लडाइँ छोटो भन्छु है, लामो भन्दा भन्न त समय भयो नि त, लामो व्याख्या गरिदिन्थेँ मैले। कस्तो छ भन्नु होला भने त्यो लडाइँ त पाण्डवले जित्यो नि। पाण्डवले जितेपछि युधिष्ठिर महाराज चिन्तामा डुब्नुभयो। अनि कृष्णले किन महाराज चिन्तामा डुबेको भन्दा मेरो कारणले यत्रो मान्छे मरे, म चिन्तामा डुबेको छु नि कृष्ण, हो। अनि होइन त्यो मान्छे त्यस्तो केही पाप लाग्दैन महाराज, राजकाजमा यस्तै हो, देवीको अनुष्ठान गरेर पाप कटनी हुन्छ। होइन त्यसो होइन नि कृष्ण, मैले वंश विनाश गरेँ नि, त्यो मैले कहाँ पाप कटनी हुँदैन नि। होइन त्यो पनि यसो यसो गरे कटनी हुन्छ। फेरि उनले बुझाए, होइन मैले राजा मारेँ नि, राजा मारे पाप केही गरी चाहिँ कटनी हुँदैन नि भनेपछि कृष्णले के भन्यो भने होइन महाराज त्यस्तो हुँदैन, पापी राजा मार्दाखेरि कुनै पाप लाग्दैन, त्यो पापी राजालाई मार्दा तपाईँलाई कुनै त्यसो लाग्दैन, दोष लागेको नि देवीको अनुष्ठान गरेर पाप कटनी हुन्छ। होइन कृष्ण त्यो कुरा तिमी मलाई नसुकाउ त, राजाको कर्तव्य भनेको प्रजापालक हुनु हो, देशको रक्षा गर्नु हो। त्यो दुर्योधन जस्तो प्रजापालक त राजा त यो पृथ्वीलोकमा अरू कोही पनि थिएन, मैले त केवल मेरो स्वार्थको लागि मात्रै उसलाई मारे हो, त्यसै भएर पाप कटनी हुँदैन भनेर त्यो क्रूर भनेको दुर्योधनलाई पनि युधिष्ठिर महाराजले सम्मान गरेका थिए नि। राजाको कर्तव्य के रहेछ? राजाको कर्तव्य भनेको जनता र देशको हितमा काम गर्नु हो कि होइन?
जनताको हितमा काम गर्ने, देशको हितमा काम गर्ने, सबैको संरक्षण गर्ने।
हो, त्यो रहेछ। अब अहिले यहाँ राजालाई त बाहिर पारियो भनिएको छ, भएपछि राजाको त राष्ट्रपति अहिलेको सरकार हो, तिनीहरू हो भन्ने भएपछि अब अहिले के त देशको लागि संरक्षण गरिया छ, जनताको सुख शान्तिमा चाहिँ हेरिया छ, उहाँहरूले हेर्नु भएको छ त भन्नुहोस् त। अनि योभन्दा गाई जात्रा यहाँ के हुन्छ? अनि देशलाई कता लान लाग्नु भएको छ? यो सेना पनि मलाई त के लाग्छ भने सेनालाई त उहाँहरूले विघटन गर्दै हुन्छ। एकपल्ट त सेना घटाउने भन्नुभएको थियो क्यारे, होइन?
यो संवाद नगरौँ, सेनाप्रति हामी संवाद नगरौँ।
मैले अर्थ भन्नु खोजेँ होइन, मैले सेनालाई के भन्छु भने अन्तिम थाई सरकार त त्यही हो नि त।
सेनाको लामो इतिहास छ, सेनामाथि हामीले आक्षेप लाउनु मिल्दैन।
त्यो थाई सरकार हो के हेरेर बसिया छ भन्छु, त्यतिसम्म हो मैले के भन्न खोजेको कुरा। त्यो थाई सरकारले देश डुबेको, अब त्यो बेलाको अङ्ग्रेजले यहाँ चेप्दै आएको बेलाको पुर्खाले देश जोगाइदिएको इतिहास सेनाले सम्झिँदैन भने अनि त्यो सेनालाई नेपाली जनताले सम्मान कसरी गर्ने?
सेनाले किन सम्झिरहेको छैन? हरेक उद्धारका कामहरूमा जहाँ जटिलता छ त्यहाँ पुगिरहेको छ सेना। अहिले पनि बाटोघाटो निर्माण सेनाको चाहिँ पहल छ जहाँ कठिन अवस्था छ। कहाँनिर समस्या भयो तपाईँहरूले सेनाप्रति?
होइन,
यो बहस किन तपाईँहरूले गर्नुहुन्छ?
सेना पुगेको छ, सेनाको सङ्ख्या घटाउनु पऱ्यो भन्दा म सेना सङ्ख्या घटाउनु पर्छ नि भन्दिनँ, पुर्याउनु पर्ने छ।
त्यसो सेनाको काम के गर्नुपर्ने तपाईँहरूको विषयमा?
तर सेनाको कुरो एउटै कुरा के चाहिँ गल्ती चाहिँ के चाहिँ छ भन्नु होला भने देश बर्बाद नेताले बनाइसक्दा सेना टुलु टुलु हेर्ने गल्ती चाहिँ सेनाको त्यही नै हो।
के भयो? कसरी बर्बाद भएको छ नि देश?
होइन, देश बर्बादीमा गएको छ भन्ने कुरा त
यसको पनि एउटा पद्धति हुन्छ, एउटा सिस्टम छ, संविधानको सबैले सम्मान गर्नुपर्छ अनि सेनाले चाहिँ आक्रमण गर्नुपर्छ भन्ने कुरा हुन्छ।
संविधानको सम्मान गर्नुपर्छ सबैले भन्नुभयो,
यो अधिकार त जनतामा निहित छ, सेनामा निहित होइन नि त।
संविधानको सबैले सम्मान गर्नुपर्छ भन्ने पनि हुँदैन,
यो अधिकार जनतामा निहित छ, तपाईँहरू यसलाई प्रश्न हुनुहोस्।
तर संविधान मान्नुपर्छ, तर संविधान छैन।
यो देशमा सेनाको शासन छैन, सेनाले शासन चलाउने होइन यो देशमा। यो देशमा चाहिँ जनतामा निहित छ संविधान। यसमा संविधान नै सर्वोपरि हो र संविधान जनताको आधारभूत मौलिकता र जनताकै भोटबाट अधिकारबाट चाहिँ बनेको संविधान हो यो।
तपाईँलाई भन्नुपर्दा संविधान पञ्चायती संविधानलाई अकाट्टै भनिएको थियो। अस्ति 46 47 सालमा बनेको संविधान, 46 सालको आन्दोलनले 47मा बन्यो, 48मा आम निर्वाचन भयो। त्यो संविधानलाई नै अकाट्टै भनिएको थियो। हो,
यो अधिकार जनतालाई दिएको छ। जनताले कुनै व्यवस्था हटाउनु, परिवर्तन गर्न, संविधान फेर्नुको लागि पनि जनतामा दिएको छ नि त। अहिले
जनतामा अधिकार दिएको छ भन्नु त यो त वाहियात कुरा भइसक्यो अहिले।
कसरी वाहियात कुरा हो?
हेर्नुहोस् होइन,
जनताले पराजित गर्न सक्छ कुनै व्यक्तिलाई चाहियो भने, जिताउन सक्छ, हराउन सक्छ।
जनताको अधिकार भने त अब यहाँ त के त भन्दा अहिले मैले सानो कुराले भन्ने है, अहिले भएको प्रधानमन्त्रीले भन्नुभएको थियो पैसा नभई त चुनावै जितिँदो रहेछ, पैसा त हुनै पर्दो रहेछ, फलानुसँग पैसा छ हामीसँग पैसा छैन, ल त्यसै भन्नुभएको थियो। के चुनाव हुन आँट्यो, पैसा किन चाहिन्थ्यो? जनताले भोट हाल्ने भए पैसा किन चाहियो? मतपत्र सरकारले बनाइहाल्छ।
त्यही भएर त्यो संवाद गर्दैछौँ हामी, सतर्क हुनुपर्छ, जनताले सतर्क हुनु पऱ्यो नि त, पैसामा बिक्नु भएन।
होइन, जनता सतर्क हुनु पर्यो भन्ने मैले अघि नै उत्तर दिइसकेँ। जनतालाई त उहाँहरूले के त भन्दा अहिले म यहाँ तपाईँसँग जब बोल्दैछु नि, यहाँ मेरो मुखले बोलिरहेछ नि, यो ओठमा सिधेपछि म कसरी बोल्छु भन्नुहोस् त। तर त्यो कुन हालतमा हुनु पर्यो भन्दा त्यो सिउन नदिने, सिएको उधार्न सक्ने क्षमतावान जनता बनाए दिन, त्यो दिन त एक दिन दिन आउला, बेग्लै कुरा हो। तर त्यो दिन आउँदासम्म नाउ डुबिसक्छ, देश बर्बाद भइसक्छ, कुरा त्यति नै हो।
तपाईँहरूले अफवाह फैलाइराख्नु भएको छ, उहाँहरूको आरोप छ तपाईँहरूमाथि, देशमा भएका चाहिँ नि बौद्धिक वर्ग, आफूलाई राजनीतिक विश्लेषक ठान्ने व्यक्तिहरू चाहिँ नि देश खत्तम भयो, बर्बाद भयो भनेर चाहिँ नि नेपाली जनतालाई भ्रमित बनाइरहेका छन्, यो गलत भइरहेको छ।
एक दिन आउला।
तपाईँहरूलाई आरोप छ नि उहाँहरूको नेताहरू।
उहाँहरूले त के भन्ने, अब
त्यति बर्बाद पनि त भएको छैन, तपाईँहरू भने जस्तो व्याख्या गरेर जस्तो बर्बाद पनि त भएको छैन नि त।
उहाँहरूले आरोप लगाउने कुरा चाहिँ म यहाँलाई भनिदिन्छु, उहाँहरूले मान्छे मारे नै मानवाधिकार हुन्छ हो, लुटेर खाए नि न्याय गरे हुन्छ, अदालतमा न्यायाधीशहरू सबै आफ्नै कब्जामा ल्याए पनि न्याय गरे हुन्छ। अनि उहाँहरूसँग त्यसको उत्तर के दिने? अब संविधानमा छ प्रधानमन्त्री कार्यकारी उहाँले भने गर्नुपर्छ, सरकारले गरे हुनुपर्छ। अब यहाँ त सारा समाचार माध्यममा सुन्नुभयो होला, सरकारी कार्यालय सरकार छ अरे, कुनै कार्यालयमा गएपछि घुस नखाई काम हुँदैन भने त समाचार माध्यममा हामी त सुन्ने त हो नि, दिनदिनै आइरहेछ नि त। अनि सरकार छ त यो देशमा, सरकारी कार्यालयमा गएपछि घुस खुवाउनु पर्ने, अनि त्यहाँ के भयो अरे भन्दा कर्मचारीले ओहो ल आयो, अब त मासु आयो, ठुलो आयो सानो आयो भनेर छाम्न सुरु हुन्छ अरे भनेपछि यो देश अनि उहाँहरूले के बनाउँदै हुनुहुन्छ, कस्तो सरकार बनाउनु भएको छ, अब आफ्नो कर्मचारीलाई के गर्नु भएको छ, सायद कर्मचारीलाई उहाँहरूले बटुलेरले त हामी बाँडीचुँडी खाम भन्नुभएको हो कि, शङ्काको कुरा हो क्या यो चाहिँ, प्रमाण दिन सक्ने नसक्ने कुरा बोल्न हुँदैन। शङ्का त त्यो गर्नु पऱ्यो नि त उहाँहरूको कर्मचारी, अनि त्यहाँबाट अनि उनीहरू खुल्लैमा खुल्ला त्यसो गर्न लागिसकेपछि कसले गर्न लाग्यो त, कसको निर्देशनमा त? उही अस्ति त्यो सुनको एयरपोर्टबाट सुन बाहिर कुरा आयो नि, हो त्यहाँ सरकार नलागिकन हुने कुरा हो त्यो। जो जसले सही छ त्यही त्यही ल्याउने, समातियो भने अलिअलि विरोध गर्ने अनि बाँडीचुँडी खाएपछि कुरा सेलाउने, त्यही होइन भएको। स्पष्ट देखिया घटना त यही हो नि त। अनि यस्तो देशमा अब अहिले हामी यहाँ त के बहस गर्दैछौँ भन्दा जाजरकोट र रुकुमको, मलाई लाग्छ अब त्यहीँ पनि विदेशीले दिएको कुरो पनि, यहाँबाट उठाएको कुरा पनि जो उही एकद्वार प्रणाली हो त्यही एकद्वार प्रणालीमा कलेक्सन भएर त्यतैतिर आउने हो कि तिनीहरूले नपाउने हो कि होइन, त्यो चाहिँ शङ्का चाहिँ छ।
त्यो डर छ। त्यसो भए
पाओस्, त्यही दिनुहोस् तपाईँहरूले।
विगतमा पनि यस्ता घटना भए नहोस्,
त्यसरी अब मरेको लासको सिनो नै खाने चाहिँ काम नगर्नुहोस्, त्यो पीडितको रगत चाहिँ खाने काम नगर्नुहोस्, पाउनुपर्छ।
सम्बन्धित पीडितले चाहिँ राहत पाउनुपर्छ।
अब हिजोको प्रकृति हेर्दा सरकारबाट सहयोग गर्ने तत्परता देखाएको जस्तो लाग्छ लाग्नलाई, तर अब भोलिको दिनहरूमा विगतका घटनाहरूले विश्वास गर्ने ठाउँ नभए भएर मात्रै यो कुरा भनेको हो, त्यस्तो कुरा नहोस्।
अब त्यसो भए नेताहरूको बारेमा हामी संवाद गरिरहेका छौँ। एमालेको दाबी थियो चाहिँ नि यो सरकार चाहिँ नि मात्रै अब चाहिँ दसैँ तिहारसम्म मात्रै भन्ने उहाँहरूको अट्कलबाजी थियो। अब यो सरकार टिकिरहेको छ कि के परिवर्तन आउला, तपाईँको अनुभवले के भनिरहेको छ?
अब मैले खास मेरो मनको कुरा भनिदिउँ है, के छ भन्नु होला भने यो सरकार कतिन्जेल टिक्छ, कतिन्जेल टिकाउने, यसले के गर्छ भन्ने न त एमालेको केपी ओलीको हातमा छ, न त शेरबहादुर देउवाकै हातमा छ, न स्वयं पुष्पकमल दाहाल प्रचण्डकै हातमा छ। म कति दिन हुन्छु भन्ने पुष्पकमललाई पनि थाहा छैन, केपी ओलीलाई पनि थाहा छैन, शेरबहादुरलाई पनि थाहा छैन। नटुवाहरू नाच्ने काम हो। अब नचाउनेले कसरी नचाउँछ, कति दिन राखिदिने मन छ उसलाई? यहाँ त स्पष्ट देखिएका कुराहरू के भन्नु र हो। अब यहाँ त चटक देखाएको हो, यो कति दिन हुने भन्ने कुरा उहाँहरूलाई नै थाहा छैन भन्ने मलाई लाग्छ।
किन यस्तो भन्दै हुनुहुन्छ तपाईँ?
अब घटनाक्रमले देखाइरहेको घटनाक्रम छ त। अब किन भन्दा पछि कुरा होइन बटार्नु बेग्लै कुरा हो, होइन कुरा बटारिनु बेग्लै कुरा हो। स्वयं अहिले अलि झुटो बोल्नलाई नजान्ने भने कहिलेकाहीँ फ्याट्टै सत्य कुरा नि बोलिदिइहाल्ने हाम्रो प्रधानमन्त्रीले अस्ति अलि अस्ति नै भन्नुभएको थियो नि त, प्रितम सिंहजी मलाई प्रधानमन्त्री बनाउनु भनेर सात सातपल्ट दिल्ली धाउनुभयो पनि भन्नुभएको त हो नि। पछि त होइन मैले यो बिरामीको कुरामा लगेर यसो गरेको थिएँ, यसो भएर हो, तर म कहिलेकाहीँ त के हो भन्दा मेरो कहिलेकाहीँ यसरी जिब्रो चिप्लिहाल्छ, कहिले मनमुटीले बोल्छ, कहिले मस्तिष्कले बोल्छ, कहिले मुखले बोल्छ, म त आफै पत्तो पाउनु, त्यो पनि भन्नुभएको थियो नि होइन। हो, त्यसै कारणले कहाँबाट बनाइदिने भन्ने कसको निर्देशन आउने। अब एउटा के छ सुनिन्छ यहाँ कुरा, अहिलेको नेताहरू सबै के भन्दाखेरि अब यहाँ फलानु देशमा गएँ फलानु देशमा राष्ट्रपतिसँग कुरा गरेँ भन्नै पर्दैन नि। एउटा राजदूतावासले दूतावासको नि सेकेन्ड म्यान थर्ड म्यानले तेस्रो नम्बरको मान्छेले ए यहाँ आइज भन्यो भने हस् हस् भने सुरुको गएर जे भन्यो त्यही गर्ने प्रवृत्ति भएको नेताहरूबाट देशको भलाइ हुन्छ भनेर सम्झिनुहुन्छ
अब त्यसो भए अन्तिममा चाहिँ हामीसँग टाइम कम छ। अब यो दुःखद घडीमा सरकार, राज्य, सबै नागरिकहरू मिलेर चाहिँ कसरी हामी यो कठिन अवस्थामा चाहिँ कर्णाली प्रदेशलाई सहयोग गर्न सक्छौँ,
होइन। अघि नै भनिसकेँ। अब के छ भन्नु होला भने सबैले सबैको सहयोगबाट सहयोग हुने हो। सबैले सहयोग गरिदिनु भयो भने अब कुनै कुनै टेलिभिजनले त भनिराखेको सुने पनि थिएँ होइन। अब कुन कुन माध्यमबाट कसले सहयोग कसरी गर्ने, कसरी उठाउने, कसलाई दिन मन लाग्छ, दया माया कसमा छ होइन, सबैजनाले सहयोग गरिदिनु भयो भने र त्यो दया मायाले गरेको सहयोग त्यहाँ लुटेराहरूले लुटेर खाइदिनु भएन भने चाहिँ त्यहाँ अहिलेको पीडितले राहत पाउलान्।
राहत पाउन सक्छ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
मेरो कुराहरू राख्न दिनुभएकोमा सम्पूर्ण माउन्टेन टेलिभिजन परिवार सबैलाई धन्यवाद। नमस्कार।
हस् दर्शकवृन्द, आजको संवाद अर्थात् कार्यक्रम समारोह सन्दर्भमा हामीले कर्णाली प्रदेशलाई बढी केन्द्रित बनाएर संवाद गरेका छौँ। कर्णाली प्रदेश निकै नै कठिन अवस्थामा छ, अहिले थिलथिलो भएको छ भूकम्पको कारणले गर्दाखेरि। यो कठिन अवस्थामा, जटिल अवस्थामा चाहिँ नि हामी सक्दो सहयोग गरौँ। सहयोगको लागि हामी तत्पर पनि बन्छौँ र सहयोग सङ्कलन पनि हुन्छ। त्यसपछि सहयोगको रकममा घोटला हुने परिपाटी पनि विगतदेखि चल्दै आएको छ। यो प्रति राज्य सजग हुनुपर्छ र उचित राहत सम्बन्धित पीडितले पाउनुपर्छ र उद्धारको काममा हामी सबै एकजुट तीव्र रूपमा लाग्नुपर्छ भन्दै आजको कार्यक्रम समारोह सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।